कोहलपुरबाट नमस्कार। हामीसँग दुईजना यहाँ स्थानीय हुनुहुन्छ। एकजना कर्ण बस्नेत हुनुहुन्छ, उहाँ चाहिँ गोर्खा युनाइटेड पब्लिक स्कुल, यो जो ब्रिटिस गोर्खा सैनिकहरूको, भूतपूर्व सैनिकहरूको योगदानबाट खुलेको एउटा स्कुल हो, जसले रजत जयन्ती पार गरिसकेको छ। र अर्को हुनुहुन्छ हाम्रो पत्रकार सहकर्मी नै हुनुहुन्छ उहाँ जयनारायण शाह। उहाँले चाहिँ प्रायः सुरक्षाको मामिलाहरूमा चासो राखिराख्नु भएको हुन्छ। तपाईँहरू दुवैजनासँग भेट्न पाउँदा खुसी लाग्यो, स्वागत छ।
धन्यवाद।
धन्यवाद। हजुर। म जयनारायणजीबाट सुरु गर्छु। तपाईँसँग मेरो अलिकति अगाडि कुरा हुँदाखेरि पनि चाहे राष्ट्रिय सेवा दलको गठन र त्यसको सञ्चालन प्रकृतिको बारेमा पनि तपाईँले चासो राखेर मलाई केही कुराहरू फिडब्याकहरू पनि दिनुभएको थियो होइन। र त्यस क्रममा जस्तो अहिले हामी चुनावको मुखैमा छौँ। चुनाव गर्नको लागि निर्वाचन प्रहरी बनाइएको छ। पहिला पहिला म्यादी प्रहरी भनिन्थ्यो, अहिले निर्वाचन प्रहरी भनिन्छ। र उसको आधारभूत काम भनेको चुनावमा कुनै भिडभाडहरू नहोस्, सुरक्षित ढङ्गले मतदाताहरूले मतदान गर्ने अवस्था बनोस् र वरिपरिको सुरक्षाको आधारभूत ग्यारेन्टी गर्न सकियोस् भनेर त्यो बनाएको हो होइन। र त्यसले काम पनि राम्रो ढङ्गले गराएको देखिन्छ। कतिपय ठाउँमा चाहिँ सुरक्षा चुनौतीहरू पनि थपिरहेको जस्तो देखिन्छ। हामी यहाँ कोहलपुरमै बसेर, बाँकेमै बसेर पनि केही समाचारहरू पढ्यौँ। केही ठाउँमा त अलिकति लफडाहरू सिर्जना भएको, सिडिओ कार्यालय नै घेराउ गरेका कुराहरू अथवा केही ठाउँमा चाहिँ झन्डाहरू जलाउन थालेका कुराहरू आयो। यो चाहिँ के भएको, पर्याप्त ट्रेनिङहरू नपुगेर यस्तो हुन्छ कि अथवा किन यस्ता खालका घटनाहरू हुन्छन्?
मुख्य कुरा तालिम नै हो, किनभने मलाई यसमा के लाग्छ भने जुन छोटो अवधिको तालिम छ त्यो पर्याप्त भएन उनीहरूलाई, र कुनै न कुनै दलसँग आबद्धता छ र उनीहरूको के छ भने अब प्रायःजसो भर्खरै विद्यार्थीहरू आएका छन्, कतिपय राजनीतिक दलका कार्यकर्ताहरू आएका छन्, त्यसमा पनि सोर्स फोर्सबाट आएका छन् कतिपयहरू। त्यो कारणले गर्दाखेरि के छ भने उनीहरूको आबद्धता छ, स्थानीयहरूसँग आग्रह पूर्वाग्रह छ, उनीहरूको आफ्नै खालको, फेरि तिनीहरू स्थानीय ठाउँमै खटिने हुनाले उनीहरूको पुराना रेसिपीहरूले पनि कतिपय अवस्थामा काम गरेको देखिन्छ भने अर्कोतर्फ के हो भने पर्याप्त तालिम नहुँदा उनीहरू सङ्गठनको जुन स्वरूप हुन्छ त्यसमा आइसकेको हुँदैन र उनीहरूलाई जुन खालको जनशक्ति तयार गरेर पठाउनु पर्ने त्यो हिसाबले आउँदैन। यो छोटो तालिम पर्याप्त छैन, उनीहरूलाई त्यो अनुसारको मनोबल वृद्धि हुने गरी तालिम दिन सकेको पनि देखिँदैन। उनीहरूको पोसाक हेर्दाखेरि त्यो पनि राम्रोसँग पोसाक समेत वितरण गरिँदैन, त्यो पनि एउटा फ्याक्टर जस्तो लाग्छ मलाई। र मुख्य कुरा तालिम नै हो। पर्याप्त तालिम नभएर छोटो अवधिको तालिमले उनीहरूलाई सामान्य कुराहरू सिकाएर पठाउँदाखेरि उनीहरूमा दायित्वबोध हुन सकेन।
हामीले यो बाँके, बर्दिया यो आसपासको चुनावको गतिविधिहरू हेर्दाखेरि चाहिँ जस्तो यहाँ कतिपय ठाउँमा हिजो बेलुका पनि हामीले देखिरहेको थियौँ, धेरै ठाउँमा उहाँहरू सुरक्षाको लागि खटिनु भएको छ होइन। तर हामीसँग जस्तो यतिखेर चाहिँ प्रहरीको जति हामीसँग फोर्स छ, विभिन्न ठाउँमा चुनावको तयारीको लागि गइराख्दाखेरि नेपाली सेना अनि सशस्त्रको टिमहरू चाहिँ चाहे एयरपोर्टमा लगायतको संवेदनशील ठाउँमा राखेका छन् नि त। तर जस्तो राष्ट्रिय सेवा दल हामीसँग पहिल्यै बनेर एउटा बसेको एउटा स्थापित एउटा संस्था छ होइन। तर त्यसको मान्छेहरू जो तालिम पनि प्राप्त गरेका छन्, अनुशासनका धेरै कुराहरू सिकेका छन् होइन, ती व्यक्तिहरूलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ होला चुनावमा? तपाईँसँग के आइडिया छ यसको?
यो एकदमै गहन विषय हो, किनभने देशले यत्रो ठुलो लगानी गरेर नेपाली सेनाले प्रत्यक्ष रूपमा सुरुमा विद्यालयमा गएर पछि उनीहरूलाई ब्यारेकमै राखेर एक किसिमले सामूहिक रूपमा राखेर छुट्टै त्यो अरू फौजीहरूसँग होइन छुट्टै एउटा ब्यारेक संरचनामा राखेर जुन तालिम दिइन्छ र उनीहरूलाई सिनियर डिभिजनले हतियार समेत चलाउने तालिम पाएको छ। तर त्यो जनशक्ति त्यो तालिम दिइसकेपछि त्यसलाई प्रयोग कतै गरेको देखिँदैन। अहिलेको चुनावको बेला र कुनै पनि विपदको अवस्थामा त्यो जनशक्ति प्रयोग गरिनुपर्दछ भन्ने मेरो मान्यता हो र त्यसको लागि उनीहरूसँग पर्याप्त तालिम पनि छ र त्यसलाई कसरी प्रयोग गर्ने भोलिको दिनमा भन्ने खालको एउटा योजना नहुँदा त्यत्रो तालिम प्राप्त जनशक्ति त्यत्तिकै बसिरहेको छ र यो भोलिको दिनमा कम्तीमा सम्बन्धित सुरक्षा अङ्गहरूले पनि, किनभने सेनाले नै तालिम दिएको भने सेनाले पनि भोलिको दिनमा तिनीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा सोच्न सक्दछ र देशको एउटा नीति नै बन्नुपर्दछ। राष्ट्रिय सेवा दलमा तालिम गरिसकेकाहरूलाई विशेष परिस्थितिमा उनीहरूबाट देशले सहयोग लिन सक्नुपर्दछ र उनीहरूलाई परिचालन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
म कर्णजीमा आउँ। तपाईँले खोलेको, तपाईँले चलाएको स्कुल भनेको चाहिँ त्यो हाम्रो ब्रिटिस सैनिकहरूको योगदानमा खोलेको एउटा चाहिँ छ भने चाहिँ कहीँ न कहीँ त्यहाँ पनि अनुशासनका कुरा, त्यहाँ पनि सुरक्षाका कुराहरू, त्यहाँ पनि निश्चित खालको अरू अरू स्कुल जस्तै भए पनि तर केही कुरामा स्पेसिफिक पनि होला। अनि कसरी काम गरिराख्नु भएको छ तपाईँहरू?
हाम्रो विद्यालय चाहिँ अहिले भर्खरै 25 वर्ष सिल्भर जुब्ली मनाएर सम्पन्न गऱ्यौँ। विद्यालयको हाम्रो चाहिँ नर्सरीदेखि क्लास 12सम्म सञ्चालन छ र त्यहाँ चाहिँ बिएससी स्नातक तहमा पनि सञ्चालन गरिरहेका छौँ। खास गरी अहिले चाहिँ 11-12 को विद्यार्थीहरूमा सकेर जुन अहिले केही हाम्रा विद्यार्थी पनि अब चाहिँ म्यानेजमेन्ट र स्ट्रिममा पढ्ने विद्यार्थीहरू पनि म्यादीमा गएको मैले एक दुईजना देखाएको छु। मैले सबैभन्दा अघि जयनारायण सरले भने जस्तै अनुशासनको चाहिँ र चाहिँ तालिमको चाहिँ विद्यार्थीहरूमा चाहिँ र स्कुलिङ, घरको स्कुलिङमा समस्या चाहिँ छ।
त्यो खालको तालिमहरू तपाईँहरूले पनि कुनै खालको गराउनुहुन्छ कि त्यो कसरी चलेको हुन्छ त्यसै?
हामीहरूले त्यस्तो तालिम, विशेष तालिम चाहिँ हामीले दिने गर्ने गरेका छैन। अब सामान्य स्कुलमा चाहिँ अब यो अनुशासनको कुराहरू चाहिँ सामान्य रूपमा दिने गरेका छौँ।
अहिलेको चुनावलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँ यहीँको स्थानीय पनि हुनुहुन्छ, बाँके 1 नम्बर लगायत अरू क्षेत्रको पनि चुनावहरू हेरिराख्नु भएको छ होइन? ती कुराहरू र यहाँको जस्तो यहाँको अघि जयनारायणजीसँग चाहिँ कुरा गऱ्यौँ हामीले कि चाहिँ अन्त त फेरि पनि आन्तरिक सुरक्षाको कुराहरू जोडिन्छ होइन, भिड नियन्त्रणदेखि धेरै कुराहरू जोडिन्छ होइन। तर यहाँ खालका विभिन्न खालको टेन्सनका कुराहरू पनि हामीले बिचमा न्युजहरू पढेका छौँ, सुनेका छौँ, चुनावकै आसपासमा पनि यी खालका कुराहरू आइरहेछन्। यसको बिचमा हामी चुनावमा कसरी जाँदैछौँ?
विशेष गरेर म यहाँ कोहलपुरको बासिन्दा भएको कारणले अहिले यो कोहलपुरमा चाहिँ शान्ति सुरक्षा जुन अब नेपाल सरकारले तिनवटै के अरे सुरक्षाका निकायहरू सँगसँगै म्यादी प्रहरी यो निर्वाचन प्रहरी पनि खटाएको छ। यहाँ चाहिँ त्यति कोहलपुरको हकमा चाहिँ सुरक्षा दृष्टिकोणले त्यति संवेदनशील चाहिँ मानिँदैन, ठिकै छ जस्तो लागिरहेको छ मेरो आफ्नो चाहिँ स्थानीय यहाँको चाहिँ अब अलिकति चाहिँ यो चुनावमा अलिकति चाहिँ हिन्डुल गर्ने क्रममा मैले पाएको चाहिँ।
अनि भूतपूर्व सैनिकहरूको चासो चाहिँ कतिको छ चुनावलाई लिएर? उहाँहरू कति त अब नेपालमै हुनुहुन्छ र कति त विदेशमै हुनुहुन्छ होला?
भूतपूर्व सैनिक प्रहरीहरूकोमा यहाँ उल्लेखनीय चाहिँ जनसङ्ख्या चाहिँ छ यहाँ, विशेष गरी British army, Singapore police, Nepal Indian army, Nepali विभिन्न तिनटै तहका सुरक्षा निकाय छ। अब अहिले चाहिँ नयाँतिर अलिकति चाहिँ केही विभिन्न खालको चाहिँ भएको चाहिँ मैले आफूले चाहिँ महसुस गरेको छु।
विभिन्न खालका चर्चा परिचर्चाहरू। ठिकै छ, हुन्छ। जयनारायणजी, अघि हामीले कुरा गर्दै क्रममा चाहिँ एउटा विषयमा हामी छिरेका थियौँ कि यो विभिन्न यो कोहलपुरमा बसेर कुरा गर्दाखेरि यसको अर्थ पनि छ कि सेक्युरिटीको नेतृत्वमै गएका मान्छेहरू पनि चाहिँ चाहे कति कति त हिजो सेनामा प्रवेश गरेका मान्छेहरू पनि हामीले चाहिँ राजनीतितिर आएको पनि देख्यौँ हामीले होइन। खास गरी पुलिसमा चाहिँ क्रम एकदमै अहिले बढेको छ। आइजिपी नै भइसकेको मान्छे जोसँग राज्यका संवेदनशील सूचनाहरू र इन्टरनल अफेयर त फेरि सबै पुलिससँगै ठोकिन्छ होइन, पब्लिकसँग जोडिएको इन्टरनल अफेयरहरू, राज्यका महत्त्वपूर्ण सूचनाहरू सबै पुलिससँग ठोकिन्छ। ती व्यक्तिहरू चाहिँ अहिले विभिन्न पार्टी विशेषमा आउने कुराले चाहिँ अब सेवामा हुन्जेल त उहाँहरू पार्टीमा लाग्नुहुन्न होला, तर नेपालको पुलिसको सङ्गठनलाई चाहिँ दलीयकरण गरेरै ध्वस्त गरियो भन्ने आरोपहरू पनि छ। नेताको पिछलग्गु बनाएर यसको सङ्गठनको आन्तरिक शक्ति नै क्षयीकरण भयो भन्ने पनि सुनिन्छ होइन। त्यसमाथि आइजिपीबाट निवृत्त भएको धेरै बेर हुनै पाएको छैन, मान्छेहरू फुत्त फुत्त कोही आफै पार्टी खोल्ने, कोही चाहिँ कुनै पार्टीमा लागेर उम्मेदवारहरू उठ्ने गरेको हामीले बिचमा चाहिँ एउटा दुईवटा होइन कि श्रृङ्खलाबद्ध उदाहरणहरू देखाएको छौँ कि त्यो कसरी हेर्नुभएको छ यसलाई?
यो राम्रो होइन, किनभने देशको सुरक्षाको नेतृत्व गरिसकेको व्यक्ति कुनै पनि बेला देशलाई काम लाग्ने त्यो व्यक्तित्व हो र देशले त्यस्तो व्यक्तित्वहरूलाई एउटा देशको सुरक्षाका लागि एउटा सल्लाहकार टिम जस्तो बनाएर राख्नुपर्दछ र उनीहरूबाट विशेष परिस्थितिमा वर्तमान नेतृत्वले पनि सल्लाह सुझावहरू लिनुपर्दछ भन्ने मलाई लाग्छ, किनभने उहाँहरूको अनुभव, उहाँहरूको सूचना भन्ने कुरा ठुलो कुरो हो र त्यो चिफ कहिले पनि रिटायर्ड हुँदैन भन्ने चाहिँ एउटा विश्वव्यापी मान्यता छ कुनै सुरक्षा चिफ हो।
जेनरल नेभर रिटायर्स भन्छ नि होइन।
त्यो स्थितिमा अहिले जुन खालको प्रवृत्ति देखिएको छ, सुरक्षा अङ्गमै कार्यरत उच्च नेतृत्वमै नेतृत्व गरिसकेका व्यक्तिहरू यसरी राजनीतिमा आउनु र कतिपय अवस्थामा संवेदनशील विषयमा पनि उहाँहरूको अभिव्यक्तिहरू सार्वजनिक हुनु त्यो देशको सुरक्षाका लागि पनि त्यो चाहिँ राम्रो कुरा होइन। त्यसकारण चाहिँ यस्तो प्रवृत्तिहरूलाई निरुत्साहित गरिनुपर्छ र उहाँहरूबाट देशले एउटा ठुलो सल्लाह सुझावदेखि लिएर देशको सुरक्षाको एउटा नीति कस्तो हुने भन्ने विषयमा उहाँहरूबाट पनि महत्त्वपूर्ण सल्लाह लिनुपर्दछ भन्ने मलाई लाग्छ।
एकैछिनलाई तपाईँले स्काउटको बारेमा के भन्नु छ? तपाईँलाई केही आइडिया छ?
स्काउटको त्यति आइडिया छैन।
छैन छैन।
हामीले भर्खर स्काउटबाट सङ्गठन विस्तार गरेर स्कुलमा गरेका छौँ।
ए यसको हो गरेको छ।
स्काउटको पहिलो वर्ष भयो।
ए ल, म त्यसको एउटा क्वेसन गर्छु, तपाईँलाई पनि जोड्छु ल, कन्टिन्यू ल। जुन जयनारायणजी, जस्तो नेपाली स्काउटले पनि लामो समयदेखि काम गरिरहेको छ, त्यहाँ पनि निश्चित अनुशासन र निश्चित शारीरिक अभ्यासहरू पनि त्यहाँ कवाजदेखि विभिन्न खालका अभ्यासहरू गरिन्छ। मैले विभिन्न ठाउँमा चाहे ककनीमा होइन, चाहे काठमाडौँको अरू अरू ठाउँहरूमा पनि त्यस्तो खालको चाहिँ स्काउटहरूको त्यो ट्रेनिङ गरेको ठाउँहरू मैले देखाएको छु होइन।
त्यो पनि त एउटा हामीसँग भएको एउटा रिजर्भ एक खालको फोर्स नै हो त, सफ्ट खालको फोर्स हो नि त त्यो, होइन? त्यसको चुनावमा काम आउन सक्छ कि सक्दैन?
स्काउटमा काम गरिसकेको जति पनि विद्यार्थीहरू छन् उनीहरूमा अनुशासन पक्कै पनि रहन्छ होइन। त्यो हुनाले उनीहरू हाई स्कुलको भनौँ न अहिले जुन स्कुल लेभलको अध्ययनपछि पनि उनीहरूबाट जनशक्ति प्रयोग गर्न सकिन्छ भन्ने मलाई लाग्छ। किनभने यो खालको जनशक्तिलाई प्रयोग गर्दाखेरि कम्तीमा उनीहरू सुरक्षा फौजको एउटा जुन अनुशासन हुन्छ त्यो अनुसार परिचालित हुन सक्दछन्। अहिले हामी कहाँ जुन खालले भर्ना लिने क्रम छ र त्यसमा छोटो खालको तालिम गराउने र तिनीहरू पनि विभिन्न भनसुनको आधारमा आउँदाखेरि त्यसले चाहिँ जुन खालको उनीहरूको कार्यादेश हो त्यो अनुसार काम गर्न कठिनाइ परिरहेको, कतिपय ठाउँमा उनीहरू राजनीतिक दलसँग नजिकैका कारणले हुनसक्छ, उनीहरू राजनीतिक दलका कार्यकर्ताको जस्तो गतिविधिहरू गरिरहेको हामी देखिरहेका छौँ। यो चाहिँ भन्दा त स्काउट, राष्ट्रिय सेवा दल र अझ म के भन्छु भने अवकाशप्राप्त सुरक्षाकर्मीहरूलाई प्रयोग गरिनु पर्दछ भन्ने मलाई लाग्छ।
तर अवकाश प्राप्त सुरक्षाकर्मीलाई हाम्रोमा कुनै पनि खालको प्रयोग गर्ने खालको मेकानिजम खासै बनाएको छैन।
छैन, उनीहरूलाई स्वैच्छिक रूपमा को को काम गर्न चाहन्छौ भन्ने हो भने ठुलो जनशक्ति तयार हुन्थ्यो र यो अहिले मलाई लाग्छ जति आवश्यकता हामीलाई थियो देशमा निर्वाचन गराउनु त्यति जनशक्ति अवकाशप्राप्त सुरक्षाकर्मीबाट तुरुन्तै आउन सक्ने अवस्था थियो।
कर्णजी, तपाईँको स्कुलमा के छ विद्यार्थीहरूलाई स्काउटमा आबद्ध गराउनु? खासमा स्काउट भनेको नै राजनीतिक प्रयोजनको लागि बनाएको संस्था होइन, त्यसको अरू नै अनुशासनका र त्यसका चाहिँ सामाजिक सेवा भावका कुराहरू सिकाउने कुराहरू छ। तपाईँले त्यसमा अभ्यास गर्नुभएको छ कि छैन?
हाम्रो विद्यालयमा चाहिँ यो पहिलो वर्ष, यो वर्षदेखि क्लास 7देखि 10सम्मका विद्यार्थीहरूलाई छनौट गरेर नेपाल स्काउटबाट चाहिँ अनुमति लिई बाँके स्काउटबाट चाहिँ यहाँका केही एक दुईजना विज्ञ स्काउटका चाहिँ तालिम प्राप्त विज्ञबाट चाहिँ हाम्रो स्कुलमा नियमित रूपमा ती विद्यार्थीहरूलाई चाहिँ तालिमहरू प्रदान गरिरहेका छौँ र निकट भविष्यमा ती विद्यार्थीहरूलाई विपदको बेलामा अथवा कुनै छोटो दूरीको चाहिँ सामाजिक कार्यमा चाहिँ हामीले चाहिँ पठाउने गर्ने सोच छ, त्यही अनुसार पठाउने पनि गरिरहेका छौँ। स्कुल लेभलको यो 10 क्लाससम्मको मात्रै विद्यार्थी भएको कारणले हजुरले अघि यो निर्वाचनको परिवेशमा कुरा राख्दै गर्दाखेरि स्काउटको चाहिँ अब तालिम लिइसकेका विद्यार्थीहरूलाई यिनीहरूको चाहिँ स्काउटसँग डाटा हुन्छ, माथिल्लो लेभलमा पुगेका बच्चाहरूलाई ती बच्चाहरूलाई पनि एउटा एक किसिमको चाहिँ प्रयोग गर्न सकिने।
प्रयोग गर्न सकिन्छ, 18 वर्ष पुगेको आधारभूत एउटा उमेर समूह पटेको हुनु पर्यो।
हजुर हजुर
उनीहरू सामान्यतः स्कुलबाट निस्किसकेका हुन्छन्, तालिम उनीहरूसँग अनुभव प्राप्त भइसकेका हुन्छ, त्यो प्रयोग चाहिँ सेवा त्यहीको लाभ लिन सकियो।
हजुर, अनुभव एकदम छोटो तालिमले पनि अब राम्रो चाहिँ लाभ लिन सक्छ।
जयजी, अन्त्यमा पत्रकारिता लामो समय गर्नुभयो होइन, र अहिले पनि यहाँको हेरिराख्नु भएको छ, के छ तपाईँको यो पश्चिम नेपालको बाँके बर्दिया लगायत अरू क्षेत्रको चुनावलाई लिएर तपाईँको केही तपाईँका आकलनहरू या तपाईँका बुझाइहरू छन्?
अब मैले यसमा मुख्य कुरा म चाहिँ संविधान सभा पहिलोमा निर्वाचन पर्यवेक्षणको दौरान मध्यपश्चिमका अधिकांश जिल्लाका मतदान केन्द्रहरूमा पुगेको थिएँ। त्यो बेलाको अपेक्षा जस्तो थियो जनतामा, यो चुनावपछि धेरै चिज हुन्छ, संविधान बनिसकेपछि भन्ने खालको जस्तो थियो। अहिले पनि कस्तो देखिन्छ भने यो चुनावपछि केही देशले राम्रो गति लिन्छ कि भन्ने अपेक्षा चाहिँ मैले आम मतदाताहरूमा देखेको छु। तर सँगसँगै म अर्को कुरा जति धेरै अपेक्षाहरू लियो उति चाँडै निराश हुने जनताको मनोवृत्ति पनि छ होइन। त्यो कारणले गर्दाखेरि अहिले के छ भने अब चुनावमा जसरी प्रतिस्पर्धामा राजनीतिक दलहरू छन्, मतदानमा चाहिँ उल्लेख्य सहभागिता जनताको हुन्छ भन्नेमा चाहिँ मलाई विश्वास लागेको छ। जनता उत्साहित नै छन् चुनावसँग। चुनावपछि चाहिँ कम्तीमा देशले एउटा गति लिएला र अहिलेको जस्तो प्रशासनिक काममा होस् या अन्यत्र जाँदा जुन खालको अस्तव्यस्तता या भनसुन नभइकन कामै नहुने प्रवृत्ति छ, यो चाहिँ हट्ला भन्ने अपेक्षा चाहिँ आम मतदाताहरूमा मैले देखेको छु।
कर्णजी, तपाईँको के छ?
हाम्रो जयनारायणजीले भर्खर भने जस्तै अहिले यो पहिलो चाहिँ संविधान सभा चुनावमा आम मतदातामा जुन किसिमको चाहिँ एउटा यो चुनाव पश्चात चाहिँ छुट्टै खालको नतिजा आउँछ भन्ने थियो, सोही अनुसार यो अहिलेको चुनावमा पनि केही चाहिँ नयाँहरू चाहिँ आएर एउटा चाहिँ नयाँ दलको चाहिँ नेतृत्व गरेर एउटा के अरे राम्रो परिणाम आउँछ भन्ने चाहिँ आम मतदातामा चाहिँ छ।
र अब त्यो
जुन खास गरी यो जेनजी आन्दोलन भइसकेपछि एउटा देशमा युवा उभार पनि आयो, युवाहरूले आफूले चाहेको सरकार परिवर्तन चाहिँ चुनावबाट त्यतिखेर गर्न पाए पनि आन्दोलनबाट गर्न सकेका थिए।
हजुर
तर त्यतिखेर धेरै ठुलो आगजनी, विध्वंस, लुटपाट पनि चल्यो, धेरैजनाको ज्यान पनि गयो, 74 जनाको ज्यानै त्यतिखेर 76 जनाको ज्यानै गयो होइन।
गयो 76 जना।
र जुन खालको परिस्थिति बनेको छ त्यो बारेमा यताको स्थानीय मतदाताहरू कतिको अवेर देखिन्छन्
हाम्रो बाँके जिल्लामा नेपालगञ्जका दुईजना चाहिँ जेनजी विद्यार्थीहरू पनि चाहिँ त्यो आन्दोलनमा चाहिँ एउटा शहादत ज्ञान गुमाउनु पुग्नुभयो।
काठमाडौँमा? त
काठमाडौँमा कति दुईजना विद्यार्थीहरू, हाम्रो चाहिँ एकजना चाहिँ निजी विद्यालयकै सञ्चालकको छोरा पनि पढ्नु भएको छ, नेपाल निवासी हुनुहुन्छ दुवैजना विद्यार्थी। त्यो घटनाले केही न केही चाहिँ बाछिटा चाहिँ छ,
त्यसको त्यो चेतना तलसम्म आएको छ र युवाहरूको समय हो भन्ने खालको एउटा बुझाइ चाहिँ विकास भइरहेको
आएको छ एकदम। यो अहिले जुन त्यो यहाँ समूह उमेर समूहका चाहिँ युवाहरूमा त्यो बुझाइ छ।
छ। यो जिल्ला चाहिँ पहिला नेपाललाई पूर्व प्रधानमन्त्री दिइसकेको जिल्ला पनि हो र नेपालको पश्चिम नेपालका केही महत्त्वपूर्ण राजनीतिक आन्दोलनको उठान पनि नेपालगञ्ज र आसपासबाट भएको पनि छ होइन। त्यस हुनाले यो युवाले ल्याइरहेको परिवर्तन अथवा चाहिँ यो उसको बिचमा चाहिँ स्थापित पार्टीहरू चाहिँ के गरेका छन्? काङ्ग्रेस, एमाले, माओवादी, अहिले नेकपा भन्ने बनाएको छ होइन, लगायत अरू पार्टीहरू स्थापित पार्टी जसको सङ्गठन छ ती पार्टीहरूको गतिविधि चाहिँ कस्तो छ?
स्थापित पार्टीहरू गतिविधि पनि अब अगाडि राम्रै बढिरहेको छ। सँगसँगै चाहिँ नयाँ चाहिँहरूको पनि अलिकति चाहिँ के अरे आइरहेको छ।
आइरहेको छ। हजुर हस्। नागरिक उन्मुक्ति पार्टी छ, त्यस्तै यहाँ मधेसवादी पार्टीहरू छन्, त्यस्तै भर्खरै कुलमान घिसिङको पार्टी पनि यहाँ प्रवेश गरिसकेको छ होइन,
राष्ट्रिय जुन स्तरमा जुन के अरे सबै जिल्लामा भएको छ, सबै पार्टीहरूको यहाँ चाहिँ अब उम्मेदवार हुनुहुन्छ यहाँ र उल्लेखनीय सबैतिर चाहिँ अब मतदाताहरू अथवा यहाँका चाहिँ नागरिकहरू उपस्थित भएको देखिन्छ।
प्रगतिशील लोकतान्त्रिक पार्टी छ। हजुर हुन्छ, जयनारायणजी, तपाईँले अन्तिममा केही जोडौँ, केही तपाईँलाई यो चुनावलाई लिएर केही भन्नु छ?
अब मलाई भन्नुपर्ने मुख्य कुरा के हो भने अहिले जसरी आम मतदाताहरू हरेक पटक चुनावमा सहभागी हुने गरेका छन्, तर चुनावपछि अपेक्षाहरू किन पुरा हुँदैन भन्ने विषयमा चाहिँ अलिकति सबै राजनीतिक दलहरू विशेष गरेर उम्मेदवारहरूले गम्भीर भएर सोच्नु जरुरी छ जस्तो लाग्छ। र यहाँले अघि पनि पृष्ठभूमिमा भन्नुभयो, बाँके जिल्ला देशलाई प्रधानमन्त्री दिइसकेको जिल्ला हो होइन। त्यो हिसाबले हिजो संविधान निर्माण हुँदा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले जसरी संविधान निर्माणमा नेतृत्व गर्नुभएको थियो, त्यसरी अबको दिनमा पनि यो क्षेत्रले यहाँबाट निर्वाचित भएर जाने नेतृत्वहरूले देशलाई केही योगदान गर्न सकुन् र देशले एउटा गति ल्याओस् भन्ने अपेक्षा चाहिँ मेरो पनि छ व्यक्तिगत रूपमा। र चुनावहरूलाई नजिकबाट निहालिरहेको हुनाले मलाई के लाग्छ भने आम मतदाताहरूले यसपटक विवेक प्रयोग गरेर निर्वाचनमा राम्रै चाहिँ उम्मेदवारहरूलाई पठाउँछन् भन्ने विश्वास छ मलाई।
हस् हुन्छ, यहाँलाई धेरै धन्यवाद छ। ल।
धेरै धन्यवाद।